यो जगतहरूबाट थुप्रै परेसान थिएँ। प्लस टूमा 2065 सालमा मैले नियुक्ति पाएँ, तर जगतले मलाई धेरै परेसान गरेको थियो। फुल पेमेन्ट कहिले पनि नदिने, तलब कम गरेर दिने गरेको थियो। तर सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि जब मेरो भक्ति बढ्यो, त्यसपछि सन्त रामपालजी महाराजका शिष्यहरूले भन्नुभयो कि पाठ लगाउनुहोस् न, तपाईँको त सब काम भइहाल्छ भनेर भन्नुभयो र मैले त्यही अनुसार गरेँ। सन्त रामपालजी महाराजको शरणमा मैले पाठ लगाएँ, प्रार्थना गरेँ अनि त्यसपछि मेरो काम कसरी सम्पन्न भयो मैले आश्चर्यमा परेँ, किनकि जो पनि मेरो एन्टी थियो जगतहरू र प्रार्थना लगाएपछि तिनीहरू सबै नर्मल भयो र एकाएक मेरो पेमेन्ट फुल दिन थाल्यो। सबैजनाले सहयोग गर्यो र फुल पेमेन्ट अहिले मैले पाइरहेको छु। धेरै ठुलो उपलब्धि छ। मेरो श्रीमतीलाई विद्यालय स्कुल जान धेरै अप्ठ्यारो हुन्थ्यो, कहिले पैदल जाने कहिले साइकलले जाने, धेरै अप्ठ्यारो हुन्थ्यो। उसको इच्छा थियो गाडी किन्नु। परमात्माको दयाले, सन्त रामपालजी महाराजको दयाले हामीले त्यो पनि प्राप्त गर्यौँ, एउटा स्कुटी किनिदियौँ। र दाजुभाइबाट छुट्टिएपछि जम्मा 10 कट्ठा मात्रै मसँग खेत थियो, खानालाई जेनतेन पुग्थ्यो। सन्त रामपालजी महाराजको दयाले अहिले 1.5 बिघा खेत भएको छ। आर्थिक उपलब्धि पनि धेरै राम्रो छ। छोरीलाई सिभिल इन्जिनियर पढाइरहेको छु।